श्रद्धालु भक्त सज्जनवृन्द, जय श्री राधे, ओम नमः शिवाय, हरिशरणम। आज पनि उपस्थित भइसकेको छु म पण्डित योगेन्द्र राजेश न्यौपाने। बाला चतुर्दशीको अवसरमा हामीले के कस्ता विधानहरू गर्नुपर्दछ, यो दिन हामीले के गर्ने, पितृहरूको निमित्त कहाँ गएर कस्तो अवस्थामा अनि कुन विधिले कता फर्केर बत्ती बाल्ने, कता फर्किएर पितृहरूको नाममा हामीले सदबीजहरू छर्ने, कति बजी छर्ने, कुन दिन छर्ने, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न निकै महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हजुरहरूले स्किप नगरी हेरेर साथ दिनुहोला। ज्ञान बाँडे पुण्य मिल्दछ। हजुरहरूलाई यो भिडियो मन पर्दछ भने आफ्ना आफन्तजन इष्टमित्र समक्ष सेयर गरेर जानकारी गराउन सक्नुहुनेछ। अब लागौँ आज बाला चतुर्दशीको अवसरमा कुन दिन हामीले कुन कर्म गर्नुपर्दछ अथवा बाला चतुर्दशी कुन दिन पर्दछ त्यस विषयमा जानकारी गराउन चाहन्छु। 2081 साल मार्गशीर्ष कृष्ण पक्ष 15 गते शनिबार बाला चतुर्दशी, जुन दिन हामी सदबीज छर्ने पनि भन्दछौँ। यस दिन हामीले आफ्नो घर नजिकै शिवालय, मठ मन्दिर इत्यादि पवित्र स्थलमा गएर, अथवा त्यो पनि मिल्दैन, सबैतिर हामी जान सम्भव हुँदैन, तीर्थमा जान सम्भव हुँदैन भने पवित्र क्षेत्र भनिएको छ। स्कन्द पुराणको हिमवत खण्डमा बताइए अनुसार सुवर्ण रतिका तुल्यम व्रीहिमेकं परिक्षिपेत मृगस्थलीं परिभ्रम्य पुनर्जन्म न विद्यते भनिएको छ। जुन हामीले पवित्र स्थल नेपालको पुण्यनगरी पाशुपत क्षेत्र जहाँ मृगस्थली रहेको छ त्यस स्थलमा गएर हामीले यस बाला चतुर्दशीको दिन शतबीज बीजारोपण अथवा शतबीज छर्यौँ भने सुन दान गरे समान फल प्राप्त हुन्छ र फेरि पितृहरूले पुनर्जन्म लिनु पर्दैन भनेर बताइएको प्रसङ्ग हिमवत खण्डमा बताइएको छ भक्त सज्जनवृन्द। त्यसकारणले हामी सबैलाई यस पाशुपत क्षेत्रमा जान त नमिल्ला, तर नेपाल पुण्यभूमि भएकाले गर्दा जुनसुकै शिवालय मठ मन्दिरमा गएर हामीले यो सदबीज छर्ने कर्म गऱ्यौँ अनि साँझको समयमा अघिल्लो दिन जुन दिन 2081 साल मार्गशीर्ष कृष्ण पक्षको त्रयोदशीको दिन बेलुका हामीले शुक्रबार पर्दछ जुन दिन, त्यस दिन बेलुका हामीले शिवालयमा अथवा नजिकै पवित्र तीर्थस्थलहरूमा गएर पितृको नाममा शुद्ध भूमिलाई शुद्ध गरेर त्यस स्थानमा सकिन्छ त गाईको गोबरले लिप्ने, सकिँदैन भने गङ्गाजल इत्यादि तुलसी जलहरू छर्किएर त्यस स्थलमा दक्षिण या पूर्व फर्किएर दीप कलश गणेशलाई स्थापना गर्नुपर्दछ सर्वप्रथम। अनि हामीले नजिकै पितृको फोटोलाई दक्षिण फर्काएर राख्ने र त्यसकै नजिकमा एउटा तिलको तेल भएको दियोलाई जलाउनु पर्दछ। सर्वप्रथम हामीले करपात्र निर्माण गर्ने, तामाको भाँडोमा तिल, जौ, अबिर केसरी, कुश इत्यादि राखेर हामीले सकिन्छ ब्राह्मणद्वारा, सकिँदैन आफैले मनरूपी सङ्कल्पद्वारा हे पितृदेवता, हामीले आज मैले जे सकेँ हजुरहरू प्रसन्न भएर हामीले आशीर्वाद दिनुहोस्, म हजुरहरूको नाममा बत्ती बाल्दैछु भनेर यसरी मनमा सङ्कल्प गरेर सर्वप्रथम दीप कलश गणेशलाई पूजन गर्ने, तत्पश्चात पितृको फोटा नजिकै राखिएको त्यो बत्तीलाई जलाएर अनि ओम पितृभ्यो नमः अथवा भगवानका नाम ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय अथवा पितृभ्यो नमः इत्यादि मन्त्रहरू उच्चारण गर्दै पितृको नाममा बत्ती जलाउनु पर्दछ। र रातभर हामीले जागराम बसेर भोलिपल्टको समयमा, भोलिपल्ट जुन 3:30 बिहानको 3:30 या 4 बजेको समयमा, 4 बजेभन्दा अगाडि नै नजिकैको जलाशय पवित्र नदीहरूमा गएर त्यो हामीले पितृको नाममा जुन बत्ती बालेका थियौँ, यहाँ दुईटा कुरा छ, दियो कलश गणेश भएको दियो एउटा भयो, अर्को हामीले पितृको फोटाको अगाडि जलाइएको जुन बत्ती छ तिलको तेलमा बालिएको 5 सुते, 7 सुते, 16 सुते अथवा 3 सुते जति बत्ती पनि हामीले बाल्न सक्दछौँ पितृहरूको नाममा, त्यो बत्तीलाई हामीले लगेर नजिकैको जलाशयमा लगेर त्यो पितृको अगाडि राखिएको बत्तीलाई चाहिँ हामीले त्यो विसर्जन गरिदिनु पर्दछ। र उहाँबाट गङ्गाबाट अथवा नदीबाट फर्किएर आएर हामीले जहाँ दीप कलश गणेश राखेका थियौँ त्यसमा फुल अक्षता चढाएर, हे दीप कलश गणेश, हामीले हिजो आह्वान गऱ्यौँ, हामीले पूजा समयमा हामीले हजुरलाई आह्वान गऱ्यौँ, पूजन गऱ्यौँ, अब हामीले बोलाएको समयमा हजुरहरूले आउनुहोस् भन्ने कामना गरेर त्यो दीप कलश गणेशलाई विसर्जन गर्नुपर्दछ। अब यहाँ प्रश्न रहन सक्दछ, अब हामीले 2 वर्ष 3 वर्ष पुरा गरिसक्यौँ, यो प्रत्येक वर्ष हामीले बाला चतुर्दशीको दिन यो सतबीज छर्ने कार्यक्रमहरू गरिरहेका छौँ।
तर अब हामीले पूर्ण गर्नको लागि अब यहाँबाट उता हामी गर्न सक्दैनौँ भनेर यो प्रश्न रहन्छ। त्यसको लागि चाहिँ हामीले 3 वर्ष कटेका जति पनि हुनुहुन्छ, लगातार 3 वर्षसम्म यो शतबीज छर्ने, बत्तीहरू पितृहरूको नाममा बाल्ने जति पनि भक्त हुनुहुन्छ, उहाँहरूले भोलिपल्ट बिहान अथवा 15 गतेको बिहान शतबीज छरिसकेपछि 3:30-4 बजेको समयमा बत्तीलाई विसर्जन गर्ने, तत्पश्चात आएर हामीले शतबीज नजिकै त्यही देवालयको वरिपरि जहाँ माटो छ, माटो भएको ठाउँमा त्यो शतबीजलाई छर्यौँ भने जहाँ उम्रिन्छ त्यो उम्रिएको शतबीजहरू चाहिँ पशु पक्षी चराचुरुङ्गी इत्यादिले खायो भने पितृहरूले प्रसन्न भएर आशीर्वाद दिनुहुन्छ भन्ने हाम्रो कामना अथवा जो प्रचलन रहिआएको छ। हामीले शतबीजको रूपमा तिल, जौ, चना भयो, मकै, गहुँ इत्यादि हामीले छर्नुपर्ने हुन्छ। र हामीले त्यति छरिसकेपछि अब व्रत पूर्ण गर्नको निमित्त 3 वर्ष कटिसकेपछि बिहानको समयमा ब्राह्मणहरूलाई बोलाएर हवन इत्यादि गरेर ब्राह्मण भोजन गराइयो भने अझ पितृहरू प्रसन्न भएर हामीलाई आशीर्वाद प्रदान गर्नुहुन्छ र पितृहरूले मोक्ष प्राप्त गर्नुहुन्छ र पुनर्जन्म लिनु पर्दैन भनेर यसरी शास्त्रले बताएका कुरा हजुरहरू समक्ष मैले यथामति प्रस्तुत गरेँ। र हजुरहरू सबैलाई यो पुण्य पावन पर्व बाला चतुर्दशीको अवसरमा हजुरहरूका सबै पितृहरूले वैकुण्ठ लोक प्राप्त गरून्, मोक्ष प्राप्ति गरून्, फेरि पुनर्जन्म लिनु नपरोस्। हजुरहरूको परिवार, समाज, राष्ट्रमा पितृहरूको आशीर्वाद सदा सर्वदा प्राप्त भइरहोस्, पितृहरूको दोष सबै हटेर परिवारमा सुख शान्ति समृद्धि प्राप्ति होस् भन्ने कामना गर्दै मैले हजुरहरूलाई यथामति यो भिडियो प्रस्तुत गरेँ। हजुरहरूलाई भिडियो कस्तो लाग्दछ, सुझाव सल्लाह प्रतिक्रिया दिनको निमित्त कमेन्ट बक्समा कमेन्ट छोड्न नभुल्नुहोला। ओम नमः शिवाय, ओम पितृभ्यो नमः।